नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। आशा गर्दछु यहाँहरूलाई कथा मन पर्नेछ। कथा सुरु गर्नुभन्दा पहिला के भन्न चाहन्छु भने यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यहाँहरूको सब्सक्राइबले मलाई यस्तै रमाइला कथाहरू ल्याउनका लागि धेरै प्रोत्साहन मिल्छ। यति भन्दै आजको कथा सुरु गरौँ है त। धेरै पहिलेको कुरा हो। नेपालको उच्च पहाडी क्षेत्रमा एक निकै नै गरिब र दयनीय अवस्थामा एक परिवार थिए। त्यस परिवारमा एक आमा र दुई छोराछोरी मात्रै थिए। उनीहरूका बाबु भने कमाउनका लागि निकै पहिले परदेश हिँडेका थिए, तर धेरै लामो समय बितिसक्दा पनि उनी आएनन्। बिचरी आमा चाहिँले नै जेनतेन गरेर घरको गुजारा चलाउने गर्थिन्। आमा चाहिँको नाम डुम्री थियो। डुम्रीको स्वभाव निकै राम्रो थियो। उनी सबैलाई दयाको दृष्टिले हेर्थिन् र कसैलाई केही परिहालेमा सहयोग गर्नका लागि जहिले अघि सर्थिन्। त्यसै हुनाले सबै गाउँलेहरूले उनलाई निकै राम्रो मान्थे। डुम्रीको एकजना दिदी पनि थियो। उनको नाम लुम्री थियो। लुम्रीको विवाह ठुलै परिवारमा भएको कारणले गर्दा उनलाई खाना लाउन केही दुःख थिएन। तर यति धेरै सम्पत्तिको मालिकनी भए पनि स्वभावमा उनी निकै छुच्ची र ईर्ष्यालु थिइन्। अरूको त कुरा परै जाओस्, आफ्नै बहिनीलाई धरी उनी सहयोग गर्दिनथिन्। एक ताकाको कुरा हो, बहिनी चाहिँ सिकिस्तै बिरामी परिन्। घरको कमाउने मान्छे यसरी थला पर्दाखेरि उनको छोराछोरी फोफोकै पर्न पुगे। अनि बहिनी चाहिँले आफ्नो छोराछोरीलाई उसको दिदीको घरमा गएर केही चामल पैँचो मागेर लिएर आउनु भनेर हराए। अनि ती दुईटा नाबालखले पनि ठुली आमाको घरमा गएर भन्न लागे, ठुली आमा, ठुली आमा, हामीलाई केही चामल पैँचो दिनु न भन्दा उनले निकै रुखो वचन गरेर भनेकी थिइन्, सित्तैमा चामल बाँड्नको लागि यहाँ कुबेरको ढुकुटी छ र? छैन चामल सामल, जाओ अनि तिमीहरूका आमालाई गएर भन्द्याओ, नाना थरी माग्नका लागि मेरो घरमा आउने होइन। बिचरा ती बालकहरू पनि निराश भएर घर फर्किए अनि सबै कुरा आमालाई भने। यो सुनेर डुम्रीको चित्त साह्रै दुख्यो। आफ्नै दिदीले यस्तो व्यवहार गर्दा उनको आँखाबाट आँसु थामिएन। त्यति नै बेला ढोकामा कसैले ढकढक्याइएको आवाज आयो। साँझ छपक्क भएर रात पर्न लागिसकेको बेलामा यसरी कसैले ढोका ढकढकाउँदा उनलाई अचम्म लाग्यो। त्यसपछि उनका छोरा चाहिँले गएर ढोका खोले। ढोका खोलेर हेर्दा ढोका अगाडि एउटा पोका थियो। त्यसपछि उनले त्यो पोका ल्याएर आमालाई दिए। यसरी पोका खोलेर हेर्दा त्यहाँ दुई माना जति चामल थियो। त्यो चामल कसले ल्याएर राख्यो भन्ने कुरा उनीहरूले पत्तो पाएनन्। जे भए पनि दुई चार छाक टारिने भयो भनेर उनीहरू निकै खुसी भए। त्यसको केही समयपछि बहिनी चाहिँ बल्ल निको भइन्। अनि एक दिन ऊ दाउरा लिन भनेर जङ्गलतिर गइरहेकी थिए। त्यति नै बेला परबाट उनले एकजना मान्छे आफूतिर आइरहेको देखी। उनलाई त्यो मान्छे कता कता चिनेको जस्तो लाग्न थाल्यो। अनि एकछिन यसरी हेरिरहँदा त्यो मान्छे अरू कोही नभएर आफ्नै लोग्ने पो रहेछ। उनको लोग्नेको नाम मानबहादुर थियो अनि गाउँलेहरू सबैजना उसलाई माने भनेर बोलाउँथे। यसरी लामो समयपछि उनीहरूको भेटघाट हुँदा दुवैजनाले हर्षका आँसुहरू बगाए अनि दुवैजना घरतिर लागे। यसरी घरमा पुगेर सबै सामान बिसाइसकेपछि स्वास्नी चाहिँले सामान भित्र लग्न खोजी। सबै सामान लगिसक्दा उनले लोग्ने चाहिँले बोकेको झोला मागी, तर मानेले भने त्यो झोला आफैले लग्छु भनेर उनलाई दिएन। लोग्नेको यस्तो पारा उनलाई अलि अनौठो लाग्यो, तैपनि सायद झोलामा केही विशेष कुरा होला भनेर उनले त्यस्तो केही मनमा लिइन। त्यसपछि उनीहरूले रातिको खानपान गरे। यसरी खाना खाएर डुम्री आँगनीको डिलमा बसेर भाँडा माझ्दै थिइन्। एक्कासी उनको आँखा पिँढीमा झुन्याएर राखेको लोग्नेको झोलामाथि पर्यो अनि उनले सोचिन्, ओहो, यो बुढाले मलाई धरी छुन नदिएको झोला बाहिरै बिर्सेछन्। यति सोचेर उसले आफ्नो हात फरियामा पुसेर त्यो झोलालाई उचाल्न खोजिन्। झोला हेर्दा सानो भए पनि निकै भारी थियो। डुम्रीलाई त्यो झोला उठाउन हम्मे हम्मे पर्यो।
उनलाई निकै अचम्म पनि लाग्यो अनि उनले बरबराउन थालिन्, यस्तो सानो झोला पनि कति भारी हो, गाने खुस्केला जस्तो। उनले बल्ल बल्ल त्यो झोलालाई उठाएर घरभित्र लगिन् अनि झोलालाई भुइँमा बिसाउँदै भनिन्, उफ, कस्तो भारी झोला हो, ल अब त यहीँ बस। यति भनेर ऊ फेरि घर बाहिर भाँडा माझ्न लागिन्। त्यति नै बेला लोग्ने चाहिँ आएर झोला खोज्न थाल्यो। तर आफूले राखेको ठाउँमा झोला नदेख्दा ऊ आत्तिन थाल्यो र यताउता खोज्न थाल्यो। लोग्नेलाई यसरी आत्तिएर झोला खोजेको देख्दा स्वास्नी चाहिँले भनी, ए बुढा, तिम्रो झोला मैले भित्र कोठामा लगेर राखिदिएकी छु। बुढीको यस्तो कुरा सुन्दा माने थाप्लोमा हात लाएर थचक्क पिँढीमा बस्यो अनि बुढीलाई कराउँदै भन्न थाल्यो, तँलाई मैले दिउँसै त्यो झोला नछु भनेको होइन, अनि जान्ने भएर किन त्यो झोला घरभित्र हुल्नु परेको? लोग्नेले यसरी रिसाएर कराउँदा डोम्रीले केही कुरा बुझिन। उनी न्याउरो अनुहार गरेर भाँडा माझिरही। अनि लोग्ने चाहिँ घरभित्र पस्यो। रातिको घरधन्दा सकिहोरी उनीहरू सुत्ने तर्खरमा लागे। जब मध्यरात भयो, कोही रोएको आवाजले डुम्रीको निन्द्रा खुल्यो। उता पोइँ भने मस्त घुरेर सुतिरहेको थियो। अनि उसले आफ्नो पोइलाई झकझकाएर उठाउँदै भन्न थाली, ए बुढा, उठ न उठ, पल्लो कोठामा कोही रोइरहेछ, लौ न, के हो यस्तो? त्यसपछि माने उठेर डुम्रीतिर हेर्दै भन्न थाले, अब के हुनु नि, तैँले नै भित्र आएको आपत हो, अनि यो कोठाबाट बाहिर ननिस्केस्। लोग्ने चाहिँ यसरी अर्को कोठामा गएको केही समयमा त्यो रोएको आवाज बन्द भयो। अनि डुम्रीले भने केही कुरा बुझिन। लोग्ने कोठाभित्र आइसकेपछि उनले लोग्नेलाई निकै अनौठो नजरले हेरी अनि लोग्नेले भन्न थाल्यो, त पिर नगर डुम्री, तेरो केही गल्ती छैन, मैले नै तँलाई सबै कुरा पहिले भन्न पर्थ्यो। अनि डुम्रीले भनी, होइन बुढा, धेरै जिब्रो चपाएर कुरा नगर, त्यो उता रोएको आवाज कसको हो, घरमा अरू को छ? त्यसपछि मानेले भन्यो, जब म यहाँबाट धन कमाउन परदेश लागेँ, परदेशमा मैले धेरै दुःख पाएँ, खोज्दा काम पनि भेटिनँ अनि अनेकौँ थरीको ठक्कर खाएँ। साथमा लगेको अलिकति रुपैयाँ त्यो पनि सकियो। न त टाउकोमाथि छाना थियो, न खानको लागि एक चाक खाना। परदेशको ठाउँमा चिने जानेको मान्छे पनि कोही थिएन। एक दिन मलाई ज्वरोले थलाएर म मन्दिरको पिँढीमा सुतिरहेको थिएँ। साँझ झमक्क परिसकेको थियो अनि मलाई प्यासले निकै सतायो। मन्दिरको छेउैमा एउटा खोला पनि थियो अनि खोलाको तलपट्टि मसानघाट। पानी पिउनु पर्यो भनेर म खोलातिर लम्किएँ। खोलामा गएर अन्जुलीभरि पानी लिएर पानी पिउन के लागेको थिएँ, त्यति नै बेला कताबाट पो हो चिसो हावा आयो अनि खोलाको पानी त भुमरी पर्न थाल्यो। मेरो हात खोलामै भएको कारणले गर्दा मैले हात निकाल्न खोजेँ, तर जति गर्दा पनि मेरो हात खोलाबाट बाहिर निस्किन सकेन। बरु खोलाले पो मलाई तान्न थाल्यो। भाग्यवश त्यति नै बेला एउटा बुढा मान्छे त्यहाँ आइपुगे अनि उनले आफ्नो खल्तीबाट के के पो के के निकालेर मन्त्र जपे जस्तो गरेर खोलामा हाने। यसो गर्दाखेरि मेरो हात फुत्तै निस्कियो अनि म भुइँमा पछारिएँ। यसरी मलाई भुमरीबाट निकालिसकेपछि हामी नजिकै रहेको मन्दिरको पिँढीमा गएर बस्यौँ। अनि ती बुढा मान्छेले मेरो बारेमा सोधे अनि मैले पनि गाउँमा धेरै दुःख पाएर परदेश छिरेको र परदेशमा त्योभन्दा पनि धेरै दुःख पाएको कुराहरू सबै उनलाई सुनाएँ। मेरो दुःख सुनेर उनको मन छोएछ कि क्या हो। अनि उनले मलाई भने, हेर बाबु, तिम्रो दुःख सुनेर मलाई साह्रै दया लाग्यो। तिमी यो सबै दुःखबाट मुक्त हुन चाहन्छौ भने मसँग एउटा उपाय छ, तर यो निकै भयङ्कर छ। ती बुढा मान्छेको कुरा सुनेर मैले भने, यो गरिबीभन्दा पनि भयङ्कर कुरा के होला र? के उपाय हो मलाई भन्नुहोस्, म जे गर्न पनि तयार छु। मेरो कुरा सुनेर ती बुढा मान्छेले भने, ल ठिकै छ, तर यदि पछि तलमाथि केही भइहाल्यो भने मैले पहिले भनेको थिइनँ भनेर चाहिँ नभन्नु। अनि मैले भने, मैले सबै कुरा बुझेँ, अब त्यो उपाय भन्नुहोस्। त्यसपछि त्यो बुढा मान्छेले भने, हेर बाबु, अघि तिमीलाई त्यो खोलामा तान्ने के हो थाहा छ? तिनीहरू वीर मसानहरू हुन्। यिनीहरू निकै भयङ्कर हुन्छन्।
तर यदि साधना गरेर यिनीहरूलाई प्राप्ति गर्न सकियो भनेदेखि यिनीहरूको माध्यमबाट रातारात धनी पनि भइन्छ। तर ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने यिनीहरूले काम गरे बापत यिनीहरूलाई केही न केही कुरा दिनुपर्ने हुन्छ र समय सँगसँगै यिनीहरूको माग पनि बढ्दै जान्छ। तर यदि केही गरी यिनीहरूको माग पुरा गर्न सकिएन भनेदेखि चाहिँ यिनीहरूले उल्टै तिमीलाई नोक्सान पुर्याउँछन्। त्यही भएर वीर मसान पाल्नु चान्चुने कुरा होइन। अनि मैले पनि आए हात गए झट्टारो भनेर हुन्छ म गर्न तयार छु भनेर भने। त्यसपछि ती बुढा मान्छेले भन्न थाले, ल ठिकै छ, यदि तिमी गर्छु नै भनेर प्रतिज्ञा गर्छौ भनेदेखि म तिमीलाई सिकाउँछु। ल सुन, भोलि औँसीको रात हो, तिमी भोलि नै यो साधना सुरु गर। साधना गर्नको लागि भर्खरै जलेको चितामा बसेर तिमीले साधना सुरु गर्नुपर्छ। जब मध्यरात हुन्छ तिमी भर्खरै जलेको चितामा गएर बस्नु, साथमा एक बोतल रक्सी र केही मासुहरू पनि लग्नु। यसरी साधना सुरु गर्दा आफ्नो वरिपरि पहिला एउटा रक्षा घेरा बनाऊ अनि वीर मसान जगाउने मन्त्र जप्न थाल्नु भनेर उनले आफ्नो खल्तीबाट एउटा कागज निकाले र त्यो कागज मेरो हातमा थमाउँदै फेरि भन्न थाले, यसरी तिमीले मन्त्र जाप्न थालेपछि तिम्रो वरपर धेरै वीर मसानहरू आउनेछन्। तिनीहरूले तिम्रो साधना पनि तोड्न खोज्नेछन्, तिमीलाई धेरै मायामा पनि फसाउन खोज्छन्, तर तिनीहरूको कुरामा केही ध्यान नदिनु अनि एकाग्र भएर जाप गर्नु। यसरी जाप गरिसकेपछि कुनै न कुनै वीर मसानले तिमीलाई स्वीकारेर तिमीसँग आउन तयार हुन्छन् अनि तिमीले राखेको रक्सी र मासु भोग स्वीकार गर्छन्। अनि त्यति नै बेला तिमीले कति बेला र के कामको लागि उनलाई सिद्धि गरेको हो भनेर पनि भन्नु। तर त्यति बेला यदि तिमीले ती कुराहरू भनेनौ भनेदेखि तिनले तिम्रो पिछा छोड्ने छैनन् अनि त्यस वीर मसानबाट पिछा छुटाउन निकै मुस्किल हुनेछ। मानेले डुम्रीलाई यति कुरा भनिरहँदा डुम्री अचम्म मानेर लोग्नेको अनुहारमा हेरिरहेकी थिइन्। उनलाई मनमा कता कता डर पनि लागिरहेको थियो। अनि उता माने भने भन्दै थियो, अनि मैले पनि आफ्नो भयभरको आँट जम्मा गरेर भोलिपल्ट औँसीको राति त्यही मसानमा गएँ अनि बुढा मान्छेले सिकाए जस्तै गरेर सबै काम कुराहरू गरेँ। सुरुमा मैले मन्त्र जप्दाखेरि त केही भएन, तर पछि बिस्तारै रात छिपिँदै जाँदा त्यहाँ अनेकौं किसिमका हलचलहरू हुन लागे अनि विभिन्न थरीका रुवाईहरू पनि सुनिन लागे। मनमा डर लागे पनि डरलाई काबु गरेर एकीकृत भएर मन्त्र जपि नै रहे। यसरी जपेको धेरै समय भइसकेपछि एउटा मसानले मेरो भोक स्वीकार गरेर मसँग आउन राजी भयो। अनि उनले भन्न थाल्यो, हे मनुवा, तिम्रो साधनाले तिमीले मलाई प्राप्त गर्यौ, म तिमीसँग आउन तयार छु। तिमीलाई जे चाहिन्छ मलाई माग्दा हुन्छ, तर त्यस बापत मैले पनि मागेको कुरा तिमीले मलाई दिनुपर्छ। स्वीकार छ भने म आउन तयार छु। ती वीर मसानले यति भनिसकेपछि मैले स्वीकार छ भनेर भने। अनि ती वीर मसानले मेरो आँखा अगाडि ढुङ्गाको रूप लियो र मैले त्यसै ढुङ्गालाई झोलामा हालेर त्यहाँबाट आफ्नो बाटो लागेँ। तर दुर्भाग्यवश मैले उनलाई के कामको लागि र कति समयको लागि भनेर कबुल गराउन भने बिर्सिएछु। त्यसको भोलिपल्ट मैले त्यो ढुङ्गालाई केही धन सम्पत्तिहरू मागे। यसरी मैले धन सम्पत्ति मागेको राति नै मेरो सिरानीनिर एक झोला सुनका गरगहनाहरू थिए। बिहान उठेर हेर्दा यति धेरै सुनका गहना देखेर म साह्रै खुसी भएँ। अनि त्यतिकैमा झोलाबाट आवाज आयो, मलाई निकै भोक लागिरहेछ, खाना देऊ। अनि मैले पनि आफूले कबुले बमोजिम हतनपत गएर खाना ल्याएर उनलाई दिएँ। अनि ती सुनका केही गहनाहरू बेचेर राम्रा कपडाहरू किनेर लगाएँ। यसरी आफूसँग धन सम्पत्ति भएपछि बल्ल म गाउँ फर्केर आएँ। बुढाले यति भनिसक्दा डुम्रीले बुझिसकेकी थिए कि पल्लो कोठामा रुने अरू कोही नभएर त्यही वीर मसान हो। अब घरमा यसरी वीर मसान पाल्नु परेको देखेर उनको मनमा भयङ्कर डर छिर्यो। अनि उनले भनिन्, होइन बुढा, घरमा यसरी वीर मसान पाल्नु त राम्रो कुरा होइन, यिनीबाट छुटकारा पाउन सकिन्न। अब त हामीसँग सम्पत्ति पनि छ, बरु यिनलाई लगेर कहीँ छोडेर आए हुँदैन? अनि मानेले भन्यो, त्यति सजिलो कहाँ छ, अनि मैले कोसिस नगरेको पनि कहाँ हो र। अब त तिमीले झन् यसलाई घरभित्रै ल्याएर राख्यौ। अब यिनलाई स्वीकार गर्ने अर्को मान्छे नपाएसम्म हामीले नै यिनलाई पाल्नुपर्छ। त्यही भएर अब सकेसम्म यिनीसँग केही पनि नमागौँ। बिचरा डुम्री डरले गर्दा रातभर निदाउन सकिन। अनि बुढा चैँले पनि बिहानै उठेर ती वीर राखेको कोठामा ताला लगाइदिए। बिहान डुम्री पानी लिन भनेर पँधेरातिर लागि। रातभरि नसुतेको हुनाले उनी निकै थकित जस्तो देखिन्थिन्। डुम्रीको लोग्ने घर आएको कुरा सारा गाउँमा फिजिसकेको थियो। अनि उनले धेरै धन कमाएर ल्याएको छ भन्ने कुरा पनि हल्ला चलेको थियो। त्यही भएर डुम्रीको दिदी लुम्री पनि एका बिहानै बहिनीको घरमा आइपुगे। आफ्नो घरमा अहिलेसम्म पाइला नटेकेको दिदी एका बिहानै आउँदाखेरि डुम्रीलाई निकै अचम्म लाग्यो। अनि डुम्रीले भन्न थाली, दिदी के कति कामले आउनुभयो? अनि लुम्रीले पनि नक्कल पार्दै भन्न थाली, आफ्नो बहिनीको घरमा आउन पनि काम पर्नुपर्छ र? धेरै दिन भयो तेरो हालचाल के छ भनेर बुझ्न आएकी। ज्वाइँ पनि आउनु भएको छ भन्ने हल्ला सुनेको थिएँ, यसो भेटघाट गरौँ भनेर। ल यो हिजो कुरौनी बनाएको थिएँ, ल्याइदिएको छु, बच्चाहरूलाई दिनु, मिठो मानेर खान्छन्। हिजोसम्म भात खाने चामल नहुँदा माग्न जाँदा गाली गरेर पठाउने दिदीले आज यसरी कुरौनी ल्याएर दिएको देख्दा डुम्रीले मनमनै भनी, हे दैव तेरो लीला, यो धन भन्ने कुरा पनि कस्तो रहेछ। तर जे भए पनि आफ्नै दिदी हो भन्ने सोचेर उनले दिदीलाई पिँढीमा बसाली अनि एकैछिनमा चिया बनाएर ल्याएर दिई। दिदी पनि पिँढीमा बसेर चियाको सुर्को ल्याउँदै भन्न थाली, अनि ज्वाइँले सहरबाट के के ल्याइदिएका रहेछन् त? अनि हाम्रो भागको कोसेली चाहिँ खोइ त? डुम्रीले पनि दिदी चाहिँलाई लोग्नेले आफ्नो लागि ल्याइदिएको सबैभन्दा असल साडी दिदीलाई दिई। यस्तो असल साडी पाउँदा दिदी लुम्री साह्रै खुसी भई अनि त्यहाँबाट बिदा मागेर आफ्नो घरतिर लागि। यसरी जाने क्रममा उनले मनमनै सोची, ओहो मलाई त यति राम्रो साडी दिई भनेदेखि अरू पनि कस्ता कस्ता चिजहरू ल्याएका होलान्। यस्तै यस्तै मनमा कुरा खेलाउँदै उनी आफ्नो घर लागि। उनलाई त्यो रातभरि निन्द्रा लागेन। उता बहिनी चैँको घरमा भने बहिनी चैँलाई साह्रै पिर परेको थियो। घरमा वीर मसान भएको कारणले गर्दा उनी कुनै पनि काम एकीकृत भएर गर्न सक्दिनथिन्। यसरी नै उनीहरूको दिन बितिरहेको थियो। एक दिन माने र डुम्रीले आफ्नो छोराको व्रतबन्ध गर्ने विचार गरे अनि व्रतबन्धको निम्तो सारा गाउँलाई दिए। दिदी चाहिँ पनि बहिनीलाई सघाउन भनेर बहिनीको घरमा आई। दिदी चाहिँ भने बहिनीलाई सघाउनु भन्दा पनि घरमा भएको चियो चर्चो गर्न निकै उत्सुक थिइन्। दिदी लुम्रीले त्यो घरमा रहेको एउटा ढोकामा जहिले चाबी लाएको देखेर उनले मनमा सोचिन्, पक्कै पनि यो कोठाभित्र धेरै बहुमूल्य कुराहरू राखेका छन्, नत्र आफ्नै घरभित्र कसले ताला लगाएर राख्छ। यस्तै यस्तै कुरा सोचेर उनले बहिनीसँग कुरा कोट्याउन थालिन्। सुरुमा त बहिनीले त्यो कोठामा केही छैन भनेर कुरा टार्न खोजिन्, तर दिदी चाहिँ त्यत्तिकै चुप लागेर बस्नेवाला थिइन्। उनले नाना भाँती भनेर बहिनीलाई फुस्लाउन लागिन्। पछि व्रतबन्ध सकिसकेपछि दिदी बहिनीको भेट जङ्गलमा घाँस दाउरा गर्ने बेला भयो। त्यति बेला फेरि दिदी चाहिँले सोधी, ए डुम्री, तेरो घरमा भएको त्यो बन्द कोठाभित्र के छ? मलाई भन्न, म कसैलाई पनि भन्दिनँ। बिचरा डुम्रीलाई पनि यो कुरा मनभित्र राख्दाखेरि उकुस मुकुस भइराखेको थियो। त्यसपछि उसले दिदी चाहिँलाई कसैलाई नभन्नु भनेर सबै कुरा बेरी विस्तार लगाई अनि भन्न थाली, योबाट कसरी छुटकारा पाउने होला दिदी, कसलाई लगेर दिने होला, मलाई त मर्नु न बाँच्नु भइसक्यो। बहिनी चाहिँको यस्तो कुरा सुनेर दिदी चाहिँको मनमा लोभ जाग्यो अनि उसले बहिनी चाहिँलाई भन्यो, ए बहिनी, तँलाई यति ठुलो पीडा परेको रहेछ, बरु त्यो वीर मसानलाई मलाई दे, म त्यसलाई पाल्छु। दिदी चाहिँको कुरा बहिनी चाहिँलाई मन परेन। दिदी, म आफै यो समस्याबाट छुटकारा पाउन खोज्दैछु, तपाईँलाई कसरी यत्रो ठुलो समस्या दिनु मैले? दिदी चाहिँले पनि चेपारे पार्दै भन्न थाली, तँलाई समस्यामा परेको म कहाँ हेर्न सक्छु र? केही हुँदैन, जे भए नि म तेरो दिदी हुँ, मलाई दे, म त्यसलाई सम्हाल्छु। बहिनी चैँले हुँदैन भनेर त्यहाँबाट आफ्नो बाटो लागि। तर दिदी चैँले दिनरात बहिनीलाई मलाई दे मलाई दे भनेर कचकच गर्न थालिसकेपछि बहिनी चैँले पनि लोग्नेसँग सल्लाह गरी र दुवैजनाको सहमतिमा उनीहरूले त्यस वीर मसानलाई लुम्रीलाई दिन तयार भए। त्यसपछि उनीहरू तिनैजना मिलेर बहिनी चैँको घरमा गए र त्यो बन्द गरेर राखेको कोठाको ढोका खोले। यसरी ढोका खोल्ने बित्तिकै त्यो मसानले कराउन थाल्यो, मलाई धेरै भोक लागिरहेछ, खानेकुरा दे। वीर मसान यसरी रिसाएको देखेर तिनलाई खुसी पार्नका लागि मानेले विभिन्न खालका मासुका व्यञ्जनहरू ल्याएर दियो अनि भन्न थाल्यो, हे वीर मसान, तिमी अब यिनीसँग जाऊ, तिमीलाई साधना गरेर पाउनुको लक्ष्य मैले पाइसके। तिमीले यहाँबाट छोडेर गए बापत जे माग्छौ म दिन तयार छु। त्यसपछि मसानले भन्यो, म यहाँबाट जान त तयार छु, तर मलाई यहाँबाट गए बापत दिनदिनै मासु खुवाउनुपर्छ, यदि हुन्छ भनेदेखि म जान तयार छु। यसरी वीर मसानले आफ्नो शर्त राख्ने बित्तिकै दिदी चैँले हुन्छ भनेर कबुल गरी अनि त्यो ढुङ्गा रूपी वीर मसान भएको झोला बोकेर उनी आफ्नो घरतिर लागि। यसरी दिदी चाहिँ जान लाग्दा डुम्रीको लोग्नेले भन्यो, दिदी, यो वीरलाई त लिएर जाँदै हुनुहुन्छ, तर यसको नियमहरू भने कायदाले पालन गर्नुहोला, यो किताबमा सबै नियमहरू लेखिएको छ भन्दै उनले एउटा किताब दिए। लुम्रीले पनि हुन्छ भन्दै किताब लिएर आफ्नो घरतिर लागि। उता बहिनी चाहिँ भने बल्ल योबाट छुटकारा पाइयो भनेर निकै खुसी थिए। लुम्री घर पुगेर वीर मसानलाई एउटा कोठामा राखेर ताला लगाइदिए अनि मिठा मिठा मासुका परिकार बनाएर वीर मसानलाई दिए अनि भन्न थाली, लौ वीर मसान, मेरो घरको भकारी धानै धानले भरिदेऊ। नभन्दै त्यस रात लुम्रीको घरको भकारी धानले भरियो। यो देखेर लुम्री निकै खुसी भई अनि भोलिपल्ट फेरि उनले अरू मासुहरू पकाएर वीर मसानलाई दिँदै भनी, आज मेरो खेत खन्नु छ, गएर त्यो खेत सबै खनेर आऊ। नभन्दै त्यो रात मसान गएर सारा खेत खनेर आयो। अब त लुम्रीलाई के चाहिएको थिए र? ऊ बसी बसी सबै काम कुरा मसानबाट गराउँथे। लुम्रीको घरमा भएको यस्तो परिवर्तन देखेर लुम्रीको लोग्ने पनि छक्क पर्यो, तर उसलाई वीर मसानको बारेमा केही पनि थाहा थिएन। एक दिनको कुरा हो, लुम्री पल्लो गाउँमा आफ्नो आफन्तको घरमा बिहे भोजमा गएकी थिए। त्यति नै बेला भयङ्कर पानी पर्यो अनि लुम्री हतार हतार गरेर घर आउन लागि। यसरी घर आउन लाग्दा बाटोमा एउटा ठुलो खोला पर्थ्यो। पानी धेरै परेकोले गर्दा बाढी माथिसम्म आएको थियो र खोलामा रहेको पुल पनि बाढीले बगाएर लगेको थियो। अब लुम्रीलाई पर्यो फसाद, घर कसरी जाने? समयमै घर पुगेन भनेदेखि अर्को आपत आइपार्ला भनेर उनलाई निकै पिर पर्यो। त्यसपछि उनले जसरी भए पनि घर पुग्न पर्छ, नत्र भए अनर्थ हुन्छ भन्ने कुरा विचार गरेर बाढी आएकै खोला भए पनि तर्छु भनेर तम्सी। यसरी बाढी भएको खोला उनले के तर्न सक्नु? लुम्रीलाई बाढीले बगाएर लग्यो। उता लुम्रीको लोग्ने भने विवाह घरबाट छिट्टै आएर ओछ्यानमा पल्टिरहेका थिए। त्यति नै बेला पल्लो कोठाबाट कोही रोएको आवाज आयो अनि उसलाई अचम्म लागेर होइन को हो भन्दै कोठामा हेर्न गयो। यसरी कोठामा पुग्दा झोलाबाट आवाज आयो, मलाई भोक लागेको छ, खाना दे। लुम्रीको पोइलाई वीर मसानको बारेमा केही जानकारी थिएन अनि उसले को हो यहाँ, बाहिर निस्की भन्दाखेरि वीर मसानले फेरि भन्यो, मलाई भोक लागेको छ, खाना दे, होइन भने तँलाई नै खान्छु भनेर भन्यो। यस्तो कुरा सुन्दाखेरि लुम्रीको लोग्नेलाई पनि साह्रै रिस उठ्यो अनि उसले लौ त खाएर देखा भनेर भन्दा वीर मसानले उनलाई ठहरै पार्यो। यसरी लुम्रीले आफ्नै लोभले गर्दा आफ्नो र आफ्नो लोग्नेको ज्यान गुमाई। भोलिपल्ट बिहानै लुम्रीलाई बाढीले बगाएको कुरा सारा गाउँभरि हल्ला भयो अनि लुम्रीको लोग्नेको खोज तलास गर्दाखेरि उसलाई कतै फेला पारिएन। सबैजनाले लुम्रीको लोग्नेलाई पनि बाढीले नै बगायो होला भनी सोचे।
यसरी दुवैजना मरिसकेपछि तिनीहरूको घरबाट राति राति कोही रोएको आवाज आउँथ्यो। अनि गाउँलेहरू त्यो रुवाई कसैको नभएर लुम्री र उसको लोग्नेको हो भनेर भन्थे। त्यसै कारणले गाउँलेहरू त्यो घरमा जान त के, त्यो घरको वरिपरिबाट हिँड्न पनि डराउने गर्थे। कस्तो लाग्यो त हजुरलाई आजको कथा? प्लिज कमेन्टमा मेन्सन गर्नुहोला अनि कथा मन पर्यो भने लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। आजलाई भने यति नै, फेरि पनि यस्तै रमाइला कथाहरू लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्, नमस्ते।